किन देशलाई डिजिटलाइजेसनतिर लाने बौलाहरू यो बुङ्गाहरू। बिहानै उठेर हिँड्ने भने सकिँदैन, यो बोतल बोकेर हिँडेको छु। केटाहरू कोटेश्वरमा अड्केर बस्यो अरे, लास्ट नै भएछ। आज जानु पऱ्यो सिपानी साइन। बाइक पनि के के हो के के हो, गेट पनि आफै लाग्ने सिस्टम भइदिनु नि यार, नै न खराब हुन्छ क्या ढिलो उठेपछि त। बाइक त त्यसरी घुमायो भने ठोकिन्छ यार, यिनीहरूलाई चाहिँ कस्तो भए म सक्दिनँ भनिदिन्थेँ, आउँद भाइहरू भर मात्र। यो डेली भ्लग चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई तल कमेन्ट गर्दै गर्नु होला। फेरि मैले ठाउँ नभएर नदिएको भन्ने पनि कुरा पनि गरेँ होइन। अब चाहिँ हामी गर्खुको फ्लाइओभर पुग्दैछौँ। यहाँको फ्लाइओभर पनि अनि खलासी त्यस्तै त्यो तनाव भएपछि पुग्दैन बाइक। दाइ क्युआर हुन्छ हुँदैन?
क्युआर छैन, क्यास मात्रै हो।
हो र? क्युआरै नहुने भएपछि त किन बसिरह, यिनीहरू त खातेहरू नै हो क्या। साला क्युआरै नराख्ने कस्तो चाहिँ हो त मलाई, ब्याङ्कको एउटा क्युआर राख्नु कति गाह्रो हुने यार। यस्तो सिस्टम चाहिँ नेपालमा यिनीहरूलाई चाहिँ सिधै नै बन्द गराइदिनु पर्ने क्या। यो ललितपुर एरियामा कहीँ छैन क्या क्युआर, यस्तो रिस उठ्छ नि मलाई। साला त्यो आमद भाइहरू फेरि कोटेश्वर भने कहाँनिर बस्छ भन्ने कुरा थाहा हुँदैन, एक्ज्याक्ट लोकेसन भन्दैन। भिडियो बनाइरहेको छु मैले, मार सराप दिएको छु।
हाम्रो त बनाउनु भएन।
तिम्रो नि बनाइरहेको छु, रेकर्डमै छ। राखेको मलाई त त्यो अहिले पेट्रोल नपाएको चक्करमा अघि क्युआर छैन भने अहिले ऊ छैन, हालिदियो होइन पेट्रोल। अब आगोलाई भएर पड्केर मर्ने होला नि त हामी होइन, यो बोतलमा हाल्नु साथै साला होइन। यस्तो हो नि त, के के प्रयोजनको लागि लाँदैछ भन्ने कुरा पनि त हेर्नु पऱ्यो नि त, हो कि नै भन न भाइ। केटाहरूलाई यस्तो झसङ्ग हुने गरी ओभरटेक गर्छु कि, तर केटाहरू नै कहाँ पुग्यो। मैले त मिठो एउटा थम्बनेल पनि भेटिसकेँ बाटोमा। ठ्याक्कै कति बज्यो, 11 बज्यो। बिहानै उठेर हिँड्ने भने सकिँदैन, यो बोतल बोकेर हिँडेको छु। पेट्रोल हालिदिनु पऱ्यो केटाहरूलाई। केटाहरू कोटेश्वरमा अड्केर बस्यो अरे, बाइक नै जाम भइसक्यो हिलोले गरेर। कस्तो खालको त के के भएछ, कति पऱ्यो पानी पनि। लास्ट नै भएछ। आज जानु पऱ्यो सिपानी साइन। त्यहाँ चाहिँ चेन ल्युब पनि गराइन्छ क्या राम्ररी। ल बाइक पनि के के हो के के हो। ल जाउँ है त, तेल हाल्नु जानु पऱ्यो सुरुमा, त्यहाँबाट चाहिँ अनि उता गइन्छ होला। गेट नलाइकन हिँडेँ, अब फेरि बेलुका गाली खाने होला मैले। गेट पनि आफै लाग्ने सिस्टम भइदिनु नि यार। 11 बजे उठ्यो अनि खाना खायो अनि हिँड्यो, के हुनु दिनै न खराब हुन्छ क्या ढिलो उठेपछि त। बेलुका फेरि यसो अलिअलि भयो भने भिडियो चलिहाल्छ कि भन्ने आशमा एडिट गरेर सुत्यो, अनि बिहान ढिलो ढिलै हुन्छ। अब स्टुडियो पनि जानु पऱ्यो आज भनेर भने भयो भने यसो एउटा दुइटा कन्टेन्ट खिचौँ कि भनेर भनेको, वातावरणै छैन, फेरि पानी पर्ला जस्तो छ, पानी मात्रै पानी मात्रै, जतिखेर पानी मात्रै। केटाहरू के गरेर बसिरहेको कोटेश्वरमा, मेन कुरा चाहिँ त्यो हो कि यत्तिकै बसिरहेको कि दुईजना छ गफ गरेर होला नि। हाल्नु पर्दैन पेट्रोल त, एक लाइन मात्र थियो, हिजो अस्ति नै एक लाइन थियो क्या NS 125मा हो त्यो पेट्रोल सक्यो भने चाहिँ। अब त्यो बाइक नै पुर्याइदिनु पर्ने भोलि सोरुमलाई, त्यतिकै त्यतिकै भइरह, पुर्याउनु भ्याएन, रिसाइसक्यो होला सोरुमवालाहरू। यो टेम्पू हेर साला तल र माथि मासलहरू, यिनीहरूलाई त मार्नुपर्ने हो क्या खास यो यस्तो यस्तो गर्नेलाई चाहिँ। एउटा हात देखाउने अनि तल र माथि लिन्टिङ र मिन्टिङ। बाइक त त्यसरी घुमायो भने ठोकिन्छ यार, यिनीहरूलाई चाहिँ कस्तो चाहिँ। पेट्रोल पम्प फेरि यो बोतलमा पेट्रोल हालिदिन्छ हालिदिँदैन के थाहा। यो जस्तो झन्झटिलो काम फेरि मलाई केही लाग्दैन, पेट्रोल बोक्दै हिँड्ने यस्तो त्यस्तो। ओहो हुन त फेरि मलाई गाह्रो पर्दैन, केटाहरूले ल्याइदिन्छ। अरू अरू भए म सक्दिनँ भनिदिन्थेँ, आउँद भाइहरू भर मात्र हो, त्यस्तो मबाट हुँदैन नि फेरि, सरी दाइ भनेर भनिदिन्थेँ। मलाई लास्ट झ्याउ लाग्छ यस्तो चिजहरू गर्ने, कात्रा कुत्रा चिजहरू गर्न चाहिँ यार, किन किन। ल मैले हेलमेटवाला दिदिनु नि कडा हो। सो यो डेली भ्लग चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई तल कमेन्ट गर्दै गर्नु होला। म अगाडि देखाउँदै गइहाल्छु। अब 11 बजे आजको दिन त भर्खर मेरो सुरुवात हुँदैछ। अरूहरूको चाहिँ टक्क बिहान उठ्ने होइन, बेडमा सटसुट साटसुट ए सिनेमेटिक यस्तो त्यस्तो हुन्छ। दाइकोमा फेरि त्यस्तो हुँदैन अरे, सिधै उठ्ने, गोप्रो समाउने, बाइक समाउने, कुदिहाल्ने, त्यति नै हो। ठिक छ, हप्तामा एउटा राम्रै कन्टेन्ट आइहाल्छ, त्योभन्दा बाँकी त अब यस्तै नर्मल भ्लगहरू। राम्रो कन्टेन्ट निकाल्न त टाइम नै लाग्छ क्या, त्यति सजिलो नै छैन। यो गाडी यतातिर नि 10 कहाँबाट ओभरटेक गर्नु त यसलाई मैले, यस्तो प्याक छ जमजम। यो गाडी यो बौला मासला यस्तो बिच बाटोमा रोकेर के गरेर त्यो पागल, यस्तो लास्ट साइको लाग्छ यार मलाई मान्छे त। यो त्यतिकै एक्सिडेन्ट हुने नै होइन क्या। यस्तो यस्तो बिचमा रोक्दै हुन्छ कि गाडी कहिलेकाहीँ यस्तो रिस उठ्छ कि त्यो हुन्थ्यो मान्छे चाहिँ त्यो चट्टै मार्नु मिल्ने काट्नु मिल्ने हो भने अनि त्यो कानुन सानुन नलाग्ने हो भने त ठाउँको ठाउँ क्या यस्तो। अब हेर साइड लाइट बाले परेर हिँडेमा पौलाहरू लास्ट रिस उठ्छ। हतार भएको बेलामा यस्तो गऱ्यो भने त लास्टै रिस उठ्दो हुन्छ क्या। कमसेकम यार अरूको पनि त ध्यान दिनु पऱ्यो नि त, आफू के कुदाउनु के कुदाउनु सक्दैन भने पछाडिबाट आइरहेको छ भने त उसलाई साइड त दिनु पऱ्यो नि त यार। ठाउँ पनि छ क्या, फेरि मैले ठाउँ नभएर नदिएको भन्ने कुरा पनि गरेँ होइन, ठाउँै नभइकन नदिनु भनेर होइन नि त। सो अब चाहिँ हामी गर्खुको फ्लाइओभर पुग्दैछौँ। यहाँको फ्लाइओभर पनि टेस्टिङ गरी हेरौँ न कस्तो हुँदो रहेछ। म तलबाट जाने हो, माथिबाट हिँड्नु नि के हिँड्नु, त्यो तलबाट सार्वजनिक यातायात हिँडिहाल्छ, जसरी पनि जाम परिहाल्छ यहाँनिर। अहिले त 11-12 बजी, त्यही भएर जाम नपर्ला छुट्टै कुरा। त्यही नै यस्तो प्याक छ गाडी हुँदैन क्या। त्यो दिगो विकास भन्ने चिजै छैन नेपालमा। यसो मन लाग्यो अनि यति गऱ्यो भने यस्तो हुन्छ कि अनुमानको भरमा गरेर हुँदैन नि त। जिरो एनालाइसिस जिरो रिसर्च भएपछि त्यस्तै हुन्छ। एउटा इन्जिनियरको भरमा मात्र यत्रो यत्रो संरचनाहरू बनाउँदाखेरि त धेरै गाह्रो हुन्छ नि त। त्यही कस्टमा अझै राम्रो बनाउनु सकिन्थ्यो कि भन्ने कुराहरू नसोच्ने, केही चित्त बुझेको छैन मलाई त यो त। यो फेरि 1 देखि 2 वर्षभित्र यो ठाउँ यति प्याक हुन्छ कि त्यो सोच्नु नसक्ने प्याक हुन्छ कि अब छिट्टै। अहिले मात्र यो पहिलाको चापलाई चु मात्र गरे ब्यालेन्स मात्र मिलायो यसले, अरू केही नै होइन। हेर यो गाडी यस्तो हुन्छ कि आफ्नो लेनमा नहिँड्ने अनि खलासी त्यस्तै। स्कुटरलाई फेरि के चाहियो हो, पसल खोज्यो भने यताबाट जाने होइन। तेरिका हामी पेट्रोल पम्प चाहिँ जाउँ है पहिला, लास्टै तनाव भएपछि कुदाइदिउँ बाइक। मजा आउँछ क्या यतिमा चाहिँ। अर्थुक भने जेसुकै होस् यति कुदाउँछ ल। ओ यस्तो यस्तो चाहिँ मान्छेलाई के भन्ने यार, बिचमा हिँड्छ अब झुकेर लाग्यो हान्यो भने पनि हाम्रै गल्ती हुन्छ। तेल चाहिँ हाल्नु ठिक छ। यहाँको पेट्रोल पम्प पनि फेरि प्याक होला, कस्तो प्याक रहेछ, जेमा पनि लाइन छ के भन्नु। दाइ क्युआर हुन्छ कि हुँदैन?
क्युआर छैन, क्यास मात्रै हो।
हो र, क्युआरै नहुने भएपछि त किन बसिरह यस्ता मासल कहीँ क्युआर हुँदैन यार, छैन अरे। यिनीहरू त खातेहरू नै हो क्या मासला। क्युआरै नराख्ने कस्तो चाहिँ हो त मलाई, ब्याङ्कको एउटा क्युआर राख्नु कति गाह्रो हुने यार। यस्तो सिस्टम चाहिँ नेपालमा यिनीहरूलाई चाहिँ सिधै नै बन्द गराइदिनु पर्ने क्या। यो ललितपुर एरियामा कहीँ छैन क्या क्युआर, यस्तो रिस उठ्छ नि मलाई। आसला पागलहरूलाई फेरि कोटेश्वर भने कहाँनिर बस्छ भन्ने कुरा थाहा हुँदैन, एक्ज्याक्ट लोकेसन भन्दैन। ट्राफिकलाई चिट काट्नेको हतार, पेट्रोल पम्पमा लाइन छैन के छैन, अनि कहाँबाट यस्तो कसरी हुन्छ यस्तो चाहिँ। खातेहरू कसैकोमा नि क्युआर छैन रे हौ ललितपुरमा, कहीँ छैन रे। बोतल बोक यही पारिपट्टि पनि छैन। यो त बौलाहरू त यस्तो रिस उठ्यो कि मलाई मार्नु जस्तो रिस उठिसक्यो यार। बस ल, भिडियो बनाइरहेको छु मैले, मार सराप दिएछ।
हाम्रो त बनाउनु भएन जस्तो।
तिम्रो नि बनाइरहेको छु, रेकर्डमै छ। अब ट्राफिकलाई गएर हानिदिउँ कि जस्तो रिस उठिरहेको क्या मलाई त त्यो अहिले पेट्रोल नपाएको चक्करमा। क्युआर नहुने भयो भने किन देशलाई डिजिटलाइजेसनतिर लाने बौलाहरू यो बुङ्गाहरू। ट्राफिकै मारिदिनु भाइ, म गएर मारिदिउँ ट्राफिकलाई, यिनै किचलित्तै बनाएर अहिले नि भन्नु नपर्ने बनाइदिनु जस्तो रिस उठिरहेको यार मलाई त साँच्ची होइन। अब यहाँबाट मेन कुरा यता जानु मिल्दैन क्या फेरि, अब कसरी पारिपट्टि जानु त उतापट्टि। ए खातेहरूको सिस्टमले गर्दा त म त पागल भइसक्यो। 1 लिटर पेट्रोललाई 2 किलोमिटर हिँड्नु पऱ्यो, सकिगयो नि त, के चाहियो त्यहाँभन्दा। समातेर बस भाइ, म कुदाउँछु, मलाई रिस उठ्यो। यसलाई हतार भएको छ। ए तल पेट्रोल पम्पमा जाने त्यहाँ जाँड। त्यो बौलाहरू कहाँ जान्छु होला त म फेरि फर्केर। अब यो अङ्कल आन्टीलाई पनि के स्लो हिँड्नु पऱ्यो, सुइसुई गयो नि। ल्याएर यहाँ बोकेर हिँडिरहेको छु। छ दाइ एउटा बोतलमा पेट्रोल भरिदिनु यार, त्यहाँ बाइक अड्क्यो क्या। हजुर अब बाइकमा तेल त्यहाँ हाल्नुपर्ने छ, कसरी हाल्नु त यार?
बोतलमा हालिदिनु मिल्दैन, बोतल हामी खै छ त।
बाइकमा त अलरेडी छैन दाइ,
किन अनि बोतल हाल्नु नमिल्ने चाहिँ? हाल्नु नगरेर न, जुन पेट्रोल पम्पले नै हालिदिइहाल्छ नि त्यो त। के अब तपाईँहरूको 1 लिटर देखाउँदैन भनेर हो कि?
मिलाएर गरिदिनु नि दाइ। त्यो बाइक अड्केर बसिरहेछ यार,
त्यो किन भाइ भाटाउनु नि त्यसले त हालिदियो।
त्यही छैन त्यो पनि।
कस्तो थियो
अघि क्युआर छैन भने अहिले ऊ छैन, बरु घरबाटै पाइपमा झिकेर लिएर आइदिनु पर्छ। त्यो रिस उठिसक्यो कि म मुखै छोडेर हालिदिन्छु होला, हानिदिउँ क्या। ए सर मर्लास, एउटा पेट्रोलको लागि दिनभरि घुम्नु पऱ्यो, सकिगयो नि त। म के लाग्यो त? कस्तो म सिस्टम भएको देश हो भाइ यार। त्यहाँ अस्ति त बोतलमा हालेर त्यहाँ पारिपट्टि होइन, पक्ति गएर सिधै गएर हाल भन्नु भन्ने आगै लगाइदिन्छु म त, त्यो हाल्दैन भने के होइन। ल ठिक छ, सेफ्टीको लागि हो भने ठिकै हो क्या ल, तर कहिलेकाहीँ मान्छेको अवस्था त बुझ्नु नि त। जिस्केर हिँड्छ केटीसँग मर्छ छ र। उता हेरेर कस्तो। ए जाउ त सिधै गर भन, अघिदेखि लाइन बसेको थियो, अब क्युआर छैन अरे म हालिदियो होइन पेट्रोल। अब आगोलाई भएर पड्केर मर्ने होला नि त हामी होइन, यो बोतलमा हाल्न साथै होला होइन। यस्तो हो नि त, के के प्रयोजनको लागि लाँदैछ भन्ने कुरा पनि त हेर्नु पऱ्यो नि त, हो कि नै भन न भाइ। अब यहीँबाट तिमी गाह्रो पऱ्यो सालाहरू। क्युआर पनि छैन त्यहाँ, क्युआर पनि छैन क्या भाइ, यसको पनि छैन क्युआर। एउटा क्युआर राख्दै मर्ने होइन नि त यार। कस्तो खालको सिस्टम भएको देश हो यो त। मलाई नेपाल त देश जस्तो नि लाग्दैन क्या यो त। कहाँ मलाई विकट अनकन्टा नर्क जाने भन्थ्यो नि मान्छे, नर्कको पहिलो रूप हो यो देश चाहिँ। अनि मान्छे के भन्छ, हिमाल देखाएर राम्रो हुन्छ। किन हिमाल राम्रो हुन्छ? समथर तराई जग्गा पो राम्रो भयो त, हिमालमा त मान्छे लडेर मर्दैन। यस्ता पागलहरू यहाँ रोड काट म मार्छु होला अब। त्यसरी रोड काट्ने हो। उहाँ परको पेट्रोल पम्पका
त्यो अनलाइन पनि हुँदैन, माथि बोतलमा नि पेट्रोल पम्पले पेट्रोल दिनु हुँदैन अरे।
पेट्रोल पम्पमा बोतलले दिने सिस्टम त अस्ति नै हटाएको हो क्या।
ए हटायो ल ठिक छ क्या, तर अत्यावश्यक गाह्रै पऱ्यो दाइ मिलाएर गरौँ न भन्दा त मिल्नुपर्ने चिज हो नि त। ल अनि नमिल्ने भए फेरि यता पेट्रोल पम्पले किन हालिरह त? अब बल्ल बल्ल सन्चो गरेर ल्या त्यो मान्छेले त्यही पनि माथिबाट हालेर सिद्ध्याउने भयो।
बोतल बेचेर फाइन छ क्यारे के छ त्यस्तै के छ।
फाइन भन्दा पनि
त्यो अस्ति त्यो मरेदेखि हो कि
बोतलमा बेचेर चाहिँ अब के हुन्छ नि, आगलाई हुने सम्भावना पनि धेरै भयो नि त।
हाल्यो भनेर फेरि त्यहाँ कमेन्ट त जात्रा गरेर
फाल्दै नि हुन्छ क्या यो। मलाई एउटा बोतल फाल्दा फोहोर बढ्ने होइन क्या, देशै फोहोर छ, जनतै गन्दगी, मलाई नालीको किराहरू जस्तो छ। अनि कहाँबाट हुन्छ त्यो बोतलले फोहोर हुन्छ? सोच फोहोर हो नेपालीहरूको। यही भनेर यही हालिदिन्छु म भिडियो।
यो क्लिप जति मलाई दिनु त, एक क्लिप 10,000 राख्छु दाइ म।
नेतै फोहोर, सबै फोहोर, सिस्टमै फोहोर छ। यो ठाउँ छ भएर के हुने हो र? केही पनि हुँदैन। पागलहरूको देश हो यो। म त अब स्टुडियो पनि जान्न होला, अल्छी ला। त्यही चियासँग जान्छु, चिया खाएर फर्किन्छु। अब तिमीहरू भात खान गइहाल्छ, अनि म के भन् त?
हामी कहाँ भात खान जान्छौँ? पेट बचाऊ, त्यहाँ ठाउँमा एकछिनमा रोटी खाने।
रोटी खाने कसको?
आटाको।
केटाहरू फेरि हेल्थ कन्सियस के भन्ने, आटाको रोटी यहाँ त्यहाँ।
हेल्थ कन्सियस भइसक्यो दाइ, अब जस्तो हामी रोटी सोटी खान्छौँ, पेट घटाउँछौँ, ज्यान बनाउँछौँ।
ठिक छ भाइ, यो पनि भाँचिदिन्छु क्या म एक दिन आएर, यो पनि काम छैन।
कहाँनिर एउटा आएको छ केटा।
अरूलाई के सराप्नु, केपी ओली मुर्दाबाद भन्थ्यो, त्यो त भयो हजुर।
आज चाहिँ म यो सब भिडियोमा टुट हालेर मुख छोडेको चाहिँ सबै हालिदिन्छु। मलाई लास्ट रिस उठ्यो, अब म सहेर बस्दिनँ भाइ, धेरै सहेँ मैले। कहाँ हिँड्यो भाइ बिस्तारो?
हान्ने भयो। कम्बाइन ब्रेकिङ सिस्टम युज गरेको भाइ। कहाँ गएको यो भाइ? जडीबुटी जाने त्यताबाट हो।
जडीबुटी जाने यताबाट। अँ, जडीबुटी यहाँबाट त कति अब 2 मिनट त हो, 2 मिनट लाग्दैन।
पल्लो चोकै जडीबुटी चोक हो।
उही तल देखिरहेको जडीबुटी हो।
पल्लो चोक
अँ
त्यो दिलले हेर्नु न सबै ड्राइभरलाई जिस्काएर सिटी बजाएर, त्यो ट्राफिक दिलले हेर्नु न सबै ड्राइभरलाई सिटी बजाएर जिस्काएर आएको।
अँ, खत्तम हो क्या ट्राफिक पनि।
ट्राफिक पनि भर गर्नु हुँदैन त्यो।
ए जिन्दगी लगभग हामी बाँच्ने जिन्दगीको जति पनि बाँच्छौँ नि हामी, त्यो बाँच्ने मध्येको लगभग 20-22 घन्टा त यही कोटेश्वरको जाममा बिताएर मेरो सकिन्छ होला भाइ।
होइन दाइ, हाम्रो यो खासमा यो कोट जुन जुन ठाउँको जाम पर्छ नि त्यो टाइम पिरियड चाहिँ मलाई म करोडपति त्यही टाइममा हुन्थ्यो होला, जाममा फसेर भएन कि जस्तो लाग्छ कि।
अँ,
हो भाइ हो, त्यस्तै कुरो गर्थ्यो करोडपतिहरूले पनि पहिले।
कहाँ हेर्दा हौ यो सुजुकी कहाँ हिँड्यो?
जस्तो बाइक त्यस्तै काम।
सिट हेर्नु नि त, सिटको त्यहाँ धारा राख्ने कस्तो अचम्मले अटिस
कम्फर्टेबल जस्तो है हेर्दा क्रुजिङ बाइक
150 सिसी
सुजुकी
बाइकको नाम त छैन होइन।
छ क्या सुजुकी।
जेब्रा क्रसिङबाट मान्छेले बाटो काट्ने बाइक कन्फ्युज भयो त म त।
आजकल त ट्रिपल लोड हिँड्न थालेछ यार दाइ, हामीले कतिवटा भेट्यो भने
यो हाइवेमा
कहाँ?
ए हाइवेमा कतिजना ट्रिपल लोड हिँडेर आयो कि, अनि चेकिङ चाहिँ पारिपट्टिबाट गइरह, अनि कसरी भेट्छ त? पोसिबल भएन नि त्यो। मैले त चिन्ता लिनु छोडी चाहिँ देशको टाउको दुख्छ,
त्यस्तै हो भाइ, आफैको आफ्नै चाहिँ लिनु पऱ्यो नि त, अर्काको नलिने।
कति चिन्ता लिन,
चिन्ता लिन छोडिसक्यो यो देशको आफ्नै टाउको दुख्छ र हेर्नु त्यहाँ कति अहिलेसम्म चिन्ता लिएर देश बनायो जस्तो।
कति चिन्ता लिनु त, म एक्लैले सक्दिनँ, म वाक्क भइसकेँ। मेरो मात्र रेस्पोन्सिबिलिटी हो र होइन? आउन।
हो भाइ हो, यो पठाउवालालाई नि हान न। नियममा त म मरे नि कुदाउँदिनँ क्या, अब मलाई लास्ट रिस उठिसक्यो। त्यो एउटा पेट्रोल पम्पमा हालिदिने तेल, अर्को लिटरमा हालिदिने, यहाँमा यस्तो यो सोमालिया जस्तो देश कुन दिन बसे जस्तो जस्तो भएको छ क्या मलाई। पहिल्यै 20-22 वर्ष हुँदाखेरि विदेश गयो, अर्कै तनाव हुँदैन थियो हो। सो आज चाहिँ हामी चाहिँ लगभग लगभग 7-8 घन्टा यिनी स्टुडियोमा बस्यो। अनि सुरज भाइको चाहिँ भिडियो एडिट गरे खास हामीले यहाँ बसेर चाहिँ, अनि उसको चाहिँ भिडियो भोलि बिहान आउँदैछ, दामी तरिकाको भिडियो आउँदैछ होइन, रिभ्यू भिडियो आउँदैछ उसको। अब मेरो त हेरिदिनु भएन ठिक छ, उसको चाहिँ गएर हेरिदिनु होला होइन। अब मेरोमा चाहिँ थोरै भ्युज गइरह, लास्टै तनावग्रस्तै जिन्दगी बनायो केटाहरूले।
आउँदैछ भ्युज आउँदैछ।
डेली भिडियो हाल्ने गरेको, झन् केटाहरू कसैले नहेर्ने भयो नि त, यस्तो गऱ्यो नि त झन् बर्बाद भइहाल्छ नि, रिग्रेट भइहाल्छ नि। अनि त्यो पेट्रोल पम्पवालादेखि त लास्टै रिस उठिरहेको मलाई अझै पनि, के भन्नु त्यसलाई। अब होस्, अब सरकारको नियमै त्यस्तै रहेछ होइन, हामीले छोडिदिउँ।
छोडिदिउँ, माफ गरिदिउँ अब।
अनि हिजोको त्यो ट्राफिकलाई पनि के भन्ने भाइ, सरी सर भनिदिउँ है त्यसलाई नि।
सरी सर, माफ
हामीले ट्राफिकलाई केही गरे होइन, ट्राफिकले हामीलाई कारबाही गर्न थियो, अनि हामीले यसो विचार गरेर हामी चाहिँ उल्टै ट्राफिकलाई कारबाही गरिदिने भन्ने सोच थियो, तर ट्राफिकलाई अब फेरि होस् नगरौँ भन्ने सोचले गरेन। खासा खाइयो, दिनभरि टाइम स्पेन्ड गऱ्यो। अब अरू बेला शनिबार घुम्नु सुम्नु गइन्थ्यो, अहिले गइएन। को आयो फेरि ढोकामा, यस्तै बेलामा आउँछ क्या, भान्जा आयो होला। ओहो, भान्जा आइपुगेछ यहाँ। ल के छ भान्जा हालखबर?
त्यस्तो छ चस्मा चाहिँ।
भान्जा फेरि कडा कडा बिट्स बनाउँछ होइन, खत्रै छ ल। अब म चाहिँ निस्केको, यहाँबाट घर जानु पऱ्यो, सो घरै जाउँ अब। अब आज चाहिँ बेलुका नै भयो, त्यही नै भयो, स्टुडियोमा बस्यो होइन। अब त्यहाँको फुटेजहरू धेरै लिन नि पाइएन, अब काम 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 हुँदा हुँदा त्यस्तै त्यस्तै हुन्छ है, झ्याउ झ्याउ नै हुन्छ। अनि त्यहाँ एकजना सब्सक्राइबर पनि भेट भयो मेरो, 390को भिडियो हेर्थेँ भनेर भन्नुभयो। त्यहाँ चाहिँ मैले भिडियो खिच्नु बिर्सेछु क्या, यस्तै हुन्छ। त्यही भएर म चाहिँ यो भ्लगर बनाएर खान्न कि जस्तो लाग्छ है कहिलेकाहीँ। अब यस्तो यस्तो मुमेन्टहरूमा चाहिँ राम्ररी क्याप्चर गर्न नसक्ने, अनि आफ्नै हावादारी गफ मात्र सुनाएपछि त कहाँबाट भिडियो चल्छ त होइन। जस बेलुका चाहिँ शीतल हुन्छ क्या, गरिम महिना लास्ट मजा लाग्छ मलाई यो साँझको टाइममा, पानी नपर्दियोस् होइन, धुलो पनि कम होस्, यस्तो आनन्द हिँड्नुलाई यति आनन्द लाग्छ। अनि आज घरमा चाहिँ खास प्रोग्राम छ भन्ने कुराले म छिटै निस्केको, नत्र 8 बजे पनि खासै स्टुडियोबाट निस्किँदैन।
खासै स्टुडियोमा मेरो काम चाहिँ केही हुँदैन, केटाहरूले गर्छ सबै काम त केटाहरूको टन्नै नै काम हुन्छ। म चाहिँ यसो केटाहरूसँग सिकिरहेको छु, अझै चाहिँ एडिटिङहरू मजाले सिकौँ होइन। अनि मेन त अब आफ्नो भ्लग बनाउँदा चाहिँ अब आफै एडिट गरौँ होइन, अब त्यत्तिको स्किल्स चाहिँ बनाऊँ भन्ने मेरो धारणा पनि हो। अनि सँगसँगै भाइहरूले लास्टै हेल्प गरिरहेछ। अब उनीहरूको डिजिटल एजेन्सी छ होइन, अब छिटै उनीहरूले डिजिटल एकाडेमी पनि खोल्दैछ, जहाँ चाहिँ त्यो भिडियोग्राफीको कोर्सहरूदेखि लिएर हरेक कुराहरू चाहिँ उनीहरूको हुँदैछ। अनि त्यो हुँदा चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। अर्गन फ्ल्याट लिएर काम सुरु हुँदैछ। अनि म चाहिँ यसो एसोसिएटेड जस्तो मात्र हो। अब मेरो चाहिँ मेन भनेको म आफै नै गर्छु, उनीहरूले नै गरिदिन्छ, त्यस्तै छ। जाम चाहिँ लास्टै हुने क्या, राति 8 बजी हिँड्दा नि जाम परेपछि त के काम लाग्यो, मजाले कुदाउनु नपाएपछि त। अनि हिजो यो पानीमा परेर बाइक के भन्ने। अनि च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ ट्याक्क लाएर सब्सक्राइब गरिदिइहालौँ है, किनभने त्यो सब्सक्राइब नै मेरो लागि सबभन्दा ठुलो कुरा हो। अब मेन मोटिभै त्यही हुन्छ क्या युट्युबरहरू, के हुन्छ सब्सक्राइबर गेन गरौँ, राम्रो भ्युज उठाउँ भन्ने हुन्छ। अब त्यो अनुसारको आफ्नो क्वालिफिकेसन नपुगेर पनि नगएको हुनसक्छ भिडियोमा भ्युज चाहिँ। अब मेरो चाहिँ खासै भ्लगमा गएको छैन क्या रिसेन्टली, अहिले मैले 5-6वटा भ्लगहरू हालिसकेँ होइन, कुनैमा पनि लगभग लगभग त्यही 600-700 गइरहेछ। रिभ्यूमा चाहिँ राम्रै गइरहेछ। अब रिभ्यू त बनाएर हालिरहेको नै छु होइन, नर्मल्ली यताउति हिँडेर आउँछु। यो पनि मोमेन्टहरू पनि सेयर गरौँ, एउटा चाहिँ तपाईँहरूसँग कनेक्सन हुने माध्यम पनि हुन्छ भन्ने सोच हो मेरो चाहिँ, त्यो हिसाबले पनि अनि गर्नु लागेको हो। अब यो भिडियो पनि बेलुका घर गएर एडिट गरेर अनि ट्याक्क हालिदिइहाल्छु म, त्यो भयो भने सजिलो नै हुन्छ। त्यही हो, ग्याजेटहरू जोड्नु लास्टै गाह्रो छ क्या। मेन कुरा यो भ्लगिङमा लागिसकेपछि ग्याजेट जोड्नु चाहिँ सबैभन्दा गाह्रो चिज जस्तो लाग्न थाल्यो क्या मलाई। अब क्यामेराहरू नर्मल्ली सिङ्गल पर्सनको लागि किन्नु पऱ्यो भने त, सोनीको क्यामेराहरू किन्नु पऱ्यो भने त लास्ट महँगो रहेछ। अब के भन्ने होइन, यो बाइक त केही पनि होइन रहेछ, क्यामेराको अगाडि त बाइक त केही पनि होइन क्या, ग्याजेट त केही पनि, त्यो सुपर बाइकै आउने पैसाहरू ग्याजेटमा जाने ताल पऱ्यो भने त अब यस्तै हो। अलिकति चाँडो हिँडेर नगर्ने, अनि यसरी बाटो काट्दाखेरि अलिक फटाफट हिँड्ने, कन्सियस हुने। नेपालीमा त त्यो धारणै छैन क्या, कहिले त्यो धारणै नहुने क्या। म सबै मैसिङे, म सबै ठुलो, म पनि बेला बेला त्यस्तै भइरहन्छु, तपाईँहरू पनि त्यस्तै भइरहनु भएको हुन्छ होला। कसैलाई पनि त्यो उ नै छैन क्या, मतलबै छैन जस्तो लाग्छ क्या मलाई त। जसलाई पनि जसलाई पनि आफ्नै ठाउँमा ठुलो बन्नु छ क्या, त्यस्तै छ। अब घर पुग्छु म, अनि घर पुगेर चाहिँ भयो भने सानो एउटा भिडियो बनाउँछु, नत्र चाहिँ यतैबाट म भ्लग एन्ड गर्छु होला। सो अहिलेसम्म माया गरिदिनु हुने सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद। अनि अब गोप्रो गिभअवे गर्छु भनेर नै त्यतिक त्यतिक भइरहेको त्यो गोप्रो, किनभने अन हुँदैन, अनि त्यस्तो सामान मैले के गिभअवे गर्ने भने जस्तो लाग्यो क्या। त्यस्तो त भ्युवर्सलाई दिँदा पनि त्यो आफ्नै बेइज्जत हुन्छ जस्तो लागेर मैले खास नगरिरहेको त्यो गिभअवे चाहिँ, नत्र त्यो पनि म गिभअवे गरिसक्थेँ होइन। अनि दिउँसोको इन्सिडेन्स पनि लास्टै चित्त दुख्दै भयो क्या। के भयो भने एउटा पेट्रोल पम्पमा प्लास्टिकको बोतलमा हालेर दिइरहेको छ पेट्रोल, अर्कोमा देखाएन हो। मान्छेलाई कहिलेकाहीँ गाह्रो साह्रो भन्ने चिज परिहाल्छ नि यार। अब त्यस्तो कुरामा नि नबुझिदिने नगरिदिने होइन। अनि अब जब कि इभन उसको त्यो पेट्रोल पम्पमा चाहिँ क्युआर नै छैन क्या, अनि भयो त। सो अब चाहिँ घरै पुगेर भेटौँला। सो अब चाहिँ ठ्याक्कै घर छेउमा आइपुगेँ। यति बाटो चाहिँ पिच छ, अब त्यहाँ अलिकति चाहिँ कच्ची छ क्या। अब यो कुकुरले बाटोमा बसेछ, तैँले मलाई हिलाइ पार्ने विचार गरेस् नि भाइ, टेन्सन दिएन। हिलो हिलो छ, सेतो सेतो लाग्यो यस्तो, त्यस्तै त हो। पानी परिहाल्छ होला, भिज्ने भयो बाइक, दामी धोइदिएर धुनु चाहिँ। ल ल ल। मम्मी मम्मी ढोका खोल्नु, ढोका। जहिले यस्तै। खोइ त कोही छैन ढोका खोल्नुलाई, ल्याउने म खोल्छु, यहीँबाट खोलिहाल्छु नि म, छोडिदिनु भयो ल। के डढायो यस्तो?
हेलमेट माथि नै आउँछ मजाले। है के पोले? भट्टाभट्टी छोइला पोल्ने कार्यक्रम भइरहेको छ। ओहो मेरो रुम त देखाउनै नहुने खालको भएछ। ठिक छ।
2 किलो मासु ल्याइयो।
शनिबार शनिबार यसै कपाल खानुको रिजन चाहिँ के हो अरे है?
यो चाँडो खोलियो, रातो मासु धेरै खानु हुँदैन है।
लोकल रक्सी अनि छोइला सेकुवा खाऊँ न आज।
यो भिडियो कैलाशले नै हेर्छ होला है।
बिचरा कैलाशले
राल चुहाउँछ त्यसले त।
अघि नै हेरिसक्यो, म हुन्जेल कहिले खाएन भनेर।
सानीले मासु खै देऊ, मासु देऊ, मासु चपाऊ।
लु।
तैँले चाहिँ के भुइँ राखेर काट्नु थालिस् क्या त्यो के?
चपिङ बोर्डमा।
यो चाहिँ गाउँबाट ल्याएको लोकल हो भन्नु मिल्दैन, अब यो बोल्यो भने फेरि भिडियो चल्दैन। होस्।